Welcome guys, यो ब्लगमा तपाईलाई स्वागत छ।
मेरो कपाल खुस्कियो।
र हामी चाहिँ आज गरूसिगे साइडमा चाहिँ महोत्सव लागेको छ अरे, त्यो महोत्सवलाई यसो हेरेर आऊँ भनेर हिँड्यो। दुईजना बुढी छोरी एक्साइटेड छु म पनि गएको छैन त्यहाँ अहिलेसम्म, गरूसिगेको महोत्सवमा गएको छैन। यतादेखि बल्ल जान लागेको। हेर।
घरबाट निस्केकै थियौँ, बाटोमा फेरि अटो पाइयो। अटोको ड्राइभर दाइले भन्दै हुनुहुन्थ्यो उद्घाटन भइसक्यो।
ए आज उद्घाटन भइसक्यो, फेरि ढिला गरेर हामी त भित्र गएर हेरौँ ल यसो।
भइसक्यो।
राम्रो होला त नि।
राम भ्याउ बाजा साजा लिएर खुब बजाउँदै राम बहुत ठुलो थियो।
त्यो मेला हेर्न जाने
कुरा गर्दै थियो त अरू मान्छे पनि अटोमा आउनुभयो। अटो भरियो अनि लाग्यो हामी त्यहाँ भएको मान्छेहरूलाई आउनु होला भन्दै।
भारी।
अहिले।
पीरपुर, बसन्तपुर, टिक्कर, कपासे हुँदै हामी गरूसिगे आइपुग्यो।
सो हामी चाहिँ यहाँ आइपुग्यो मेला हुने ठाउँमा। मस्तै मान्छेहरू त जमघट छ करे।
मेला लाग्ने ठाउँमा गइसकेको थियो। रिङ्गट बनाउँदै थियो बल्ल। टिकट सोध्नको लागि गयो। टिकटको मूल्य 80 बताउनु भयो र पुरा मेला लागुनसम्मको 400 बताउनु भयो।
टिकट कति रुपियाँको खर दाइ?
टिकट कति हो रे के टिकट भोलिको?
80 रुपियाँ हो टिकट एन्ट्री गर्नको लागि।
मङ्सिर 6 गतेदेखि 17 गतेसम्म भित्र आउने कलाकारहरूको पोस्टर राखिएको रहेछ, जसमा कलाकार हुनुहुन्थ्यो शान्तिश्री परियार, खेम सेन्चुरी, प्रकाश दोतराज, अर्जुन सापकोटा, मेरो बेस्ट कलाकार यानि कि डान्सर सुनिल छेत्रीको तस्बिर पनि राखिएको थियो। त्यतिकैमा हामी मेन गेटबाट भित्र प्रवेश के गरेका थियौँ।
के हो यसको नाम? बट्टाइ? ए यो बट्टाइ हो नि, बेच्न राख्न गएको।
यिनी बेच्न मिल्छ।
बट्टाइ नाम सुन्यो कि कस्तो कस्तो लाग्ने गाउँतिर सायद सुनेर होला। कालिजहरू, कुखुराहरू, विभिन्न प्रकारका पन्छीहरू राखिएको थियो यहाँ। अनि साइडमा मौरी साथसाथै महहरू पनि थियो। हामीले एकछिन त्यसलाई निहाल्यौँ।
मैले के भयो भने यो यहाँ पानी परिरहेको नि, यो रस फालेन कि फुलले, अनि मौरी त्यहीँ क्याच्च परे जस्तो भयो। अनि एक लट काटेर मौरी तोरीले हिँड्यो।
फुलको बिरुवाहरू अनि साइडमा मल, त्यो फुलहरू राखेर झुन्डाउने राखेको रहेछ। अनि लालुपाते, राम्रो राम्रो फुलहरू लिएको थियो त्यहाँनिर। हामी फुल हेर्दै हेर्दै मेलाको भित्रपट्टि छिर्यौँ। भित्रपट्टि छिर्दा खेलाउनाहरू राखिएको थियो। आश्चर्य मानेर हेरिराखेको थियो, किनकि अब मेलामा खेलाउनाहरू धेरै नै हुन्छ। छोरीलाई काखमा लिएर हिँडिरहेको थिएँ।
के हो?
बल्ल सुरु भएको कारणले गर्दा होला दोकानहरू त राखिएको थियो, तर धेरै दोकान थिएन। कममा पनि 50-60 वटा दोकान राख्नुपर्ने हो यहाँनिर। रिङ्गट भने अझै तयार भएको थिएन। सुन्दर दृश्यलाई निहाल्दै हामी मञ्च अगाडि पुग्यौँ। साउन्ड सिस्टम अनि साथसाथै नाचगान पनि सुरु हुँदै थियो।
काका लोगवन हेरो विमान उड़ावे आसमान में।
यो नाचलाई तराईको साइडमा मयुर नाच भन्दो रहेछ। मैले म्युजिक बज्न दिइनँ, किनभने यो म्युजिक राख्यो भने मेरोमा कपिराइट आउँछ। त्यो कारणले गर्दा मैले म्युजिक राखेको छैन। पहिलो दिन भए पनि मान्छेको जमघट चाहिँ बनेको थियो। यता भने रिङ्गटमा दुई चारवटा डब्बा चाहिँ राखिसकेका थिए। लगत्तै भजन सुरु भयो।
जताततै रामै राम छैन खाली ठाम, जताततै रामै राम छैन खाली ठाम, जताततै रामै राम। मन परेको फुल पायन्त नडोला, मन परेको फुल राम टिपनयन्त नडोला, मन परेको फुल टिपनयन्त नडोला, मन परेको फुल राम टिपनयन्त नडोला।
अनि प्रकाश सपुतको गीत सँगसँगै एकजना बहिनी नाचिरहेकी थिइन् भने एउटा साइडमा एकजना भाइ नाचेर रमाइलो गरिरहेका थिए।
यहाँ देखाइएका 5-7 वटा प्रदर्शन मध्ये मलाई चाहिँ टेकान्डो राम्रो लाग्यो। तपाईहरुलाई कुन प्रदर्शन राम्रो लाग्यो कमेन्ट बक्समा लेखिदिनु होला।
गराइनुपर्छ है, नहल्ला न।
यहाँसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। भिडियो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला कमेन्ट बक्समा।
हेर हेर के खान्छु भनी यसले आजको गर्ने घरै गएर खाने नि एमलामा भात होइन, यहाँ त खाने खाने होइन। रुगा लाएर पर्ला, यहाँ बाहिर खाना त खाँदै खाने होइन नि यार।